जोरदार तालीले स्वागत गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello, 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 check, check, hello.
धन्यवाद सञ्चालकज्यू। आजको यस कार्यक्रमका प्रबन्धकज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र मेरा प्यारा प्यारा साथीलाई मेरो जय मङ्गोल। म आज गीत गाउन लागिरहेको छु, स्वीकार्नुहोस्। जय मङ्गोल। युगले हामीलाई भुल्दैन, हामीले बिर्सनु हुँदैन। युगले हामीलाई भुल्दैन, हामीले बिर्सनु हुँदैन। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा बाटोमा। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा बाटोमा। युगले हामीलाई भुल्दैन। माटोलाई पसिना चुहाउनु परे, यहीको माटोलाई चुहाउला। ढुङ्गालाई रगत चढाउनु परे, यहीको ढुङ्गालाई चढाउला। माटोलाई पसिना चुहाउनु परे, यहीको माटोलाई चुहाउला। ढुङ्गालाई रगत चढाउनु परे, यहीको ढुङ्गालाई चढाउला। युगले हामीलाई भुल्दैन, हामीले बिर्सनु हुँदैन। युगले हामीलाई भुल्दैन, हामीले बिर्सनु हुँदैन। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा बाटोमा। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा बाटोमा। युगले हामीलाई भुल्दैन। नेपाली वीर भई हाम्रो संसारलाई चिनाउने मङ्गोल दाजुभाइ। बन्दुकको गोली निशाना छाती थापेर देखाउने संसारलाई। नेपाली वीर भई हाम्रो संसारलाई चिनाउने मङ्गोल दाजुभाइ। बन्दुकको गोली निशाना छाती थापेर देखाउने संसारलाई। युगले हामीलाई भुल्दैन, हामीले बिर्सनु हुँदैन। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा बाटोमा। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा बाटोमा। युगले हामीलाई भुल्दैन। जय मङ्गोल।
कस्तो लाग्यो त हजुरहरूलाई? बधाइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो केराबारी गाउँसभाका सल्लाहकार नरबहादुर मगरज्यूलाई पनि हाम्रो हौसला स्वरूप, सम्मान स्वरूप हाम्रो इङ भाइलाई दिँदै हुनुहुन्छ। उहाँले पनि जोरदार ताली।
र हाम्रो पत्रिक नगरसभाका अध्यक्ष गणेश घलेज्यूले पनि हौसला स्वरूप हाम्रो सानो भाइलाई चाहिँ साथ सपोर्ट र उहाँहरूलाई म हाम्रो त्यसै गरी केराबारी गाउँसभाका अध्यक्ष ध्यानबहादुर राईज्यू, सुरेन्द्र धिमालज्यूले पनि सम्मान गर्दै केही रकम दिँदै हुनुहुन्छ। साथै हाम्रो बागबिन घलेज्यूले पनि सुरेन्द्र लामाज्यू, उहाँको नाम रहेको छ उलाबारी नगरसभाबाट। त्यसै गरी हाम्रो यस केराबारी गाउँसभा सचिवबाट पनि हाम्रो सानो भाइलाई हौसला स्वरूप आर्थिक सहयोग दिनुभएको छ। र हाम्रो इङ भाइलाई यो आफ्नो मूलवासीको हक अधिकारको निम्ति आफ्नो सानैदेखि निकै महत्त्वपूर्ण रूपमा र एकदम चाहिँ अभ्यास गरिराख्नु भएको छ। र मूलवासी मङ्गलको बारेमा म यो भाइसँग, सानो हाम्रो इङ भाइसँग बसिराख्दाखेरि मूलवासी मङ्गलको विषयमा धेरै अध्ययन गरिसकेको रहेछ भन्ने कुराहरू गरेछौँ।
जय मङ्गल। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? फेरि पनि आउँ गाउनु चाहिँ गाउनुहुन्न? मन पर्यो?
र भोलिको दिनमा गएर अवश्य पनि र यो देशको शासन शक्तिमा पुग्ने भनेको र यो देशको राष्ट्रपति, प्रधानमन्त्री र यो देशलाई संसार समूह उज्यालो पार्नु सक्ने महान चाहिँ हाम्रो भावी सन्ततिहरू र देशको कर्णधार भनेको यही भाइहरू हो भन्ने कुराहरू हामीले एकदम बुझ्नुपर्ने हुन्छ।
जानु।
र यो भाइलाई आफ्नो उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्दै फेरि पनि।